आदरणीय दर्शकवृन्द नमस्कार, एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी सतलोक आश्रम धनुषा मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापे स्थित सतलोक आश्रम धनुषामा छौँ र तपाईँ मेरो यहाँ नजिकै देख्न सक्नुहुन्छ पार्किङ स्थल भनेर लेखिएको छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सान्निध्यमा कार्तिक 29 गते सुरु भएर 1 गते समापन हुन गइरहेको कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ र आउने लाखौंको सङ्ख्यामा श्रद्धालुहरू हुनुहुन्छ र यहाँ पार्किङको राम्रो प्रबन्ध रहेको हामीले जानकारी पाएका छौँ। लाखौंको सङ्ख्यामा आउने ती श्रद्धालुहरूका यातायातका साधनहरूलाई कसरी व्यवस्थापन गरिएको छ, कसरी चाहिँ सुव्यवस्थित ढङ्गले चाहिँ पार्किङ गरिएको छ लगायतका विविध विषयमा हामी कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चार पाङ्ग्रे गाडीहरू निकै सङ्ख्यामा छन् र अझै निकै फराकिलो यो जुन एरिया छ यहाँ लगभग सबैतिर ढाकेको अवस्था हामी देख्न सक्छौँ र अगाडिको दृश्य हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ सयौंको सङ्ख्यामा दुई पाङ्ग्रे सवारी साधन हामी यहाँ देख्न सक्छौँ भने विशाल एरियामा फैलिएको छ। चार पाङ्ग्रे गाडीहरू पनि यहाँ सयौंको सङ्ख्यामा यहाँ निकै परसम्मको एरिया चाहिँ पुरै ढाकेको अवस्था छ र यहाँ यतिखेरको यो माहौल हेर्दाखेरि हामीले सरर देख्न सक्छौँ यहाँ यो एरियामा ठाउँ चाहिँ कतै पनि खासै खाली भएको हामी पाउन सक्दैनौँ। अझै अगाडिको दृश्य हामी तपाईँलाई देखाउँछौँ। केही दृश्य छेकिएको अवस्था छ। निकै पर परसम्म चाहिँ चार पाङ्ग्रे गाडीहरूको पार्किङ भइरहेको छ र यो सयौंको सङ्ख्यामा आएका सवारी साधन र लाखौंको सङ्ख्यामा आउनुभएका श्रद्धालुहरूले जुन सवार ती साधनहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ यो विषयमा जानकार व्यक्तिसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार,
सत साहेब,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम रामबाबु दास हो। हाम्रो घर यहाँ महोत्तरी जिल्ला बर्दिवास हो, होइन?
सर, यो लाखौँको सङ्ख्यामा श्रद्धालुहरू आउने जाने क्रम हामीले देख्यौँ र यो पार्किङको प्रबन्ध पनि चुस्त दुरुस्त देख्यौँ हामीले। यो कसरी सम्भव गरिरहनु भएको छ? यो हजारौँको सङ्ख्यामा गाडीहरू आउने जाने पनि गरेको देखियो, यो भिडलाई कसरी कन्ट्रोल गर्नुहुन्छ?
हजुर, हाम्रो यस्तो छ गुरुजीको दयाले, जस्तो हामीले हाम्रो 50-60 जना हाम्रो भगतहरू छन् होइन, हामीले उहाँ टिम बनाएको छौँ होइन। सबैलाई हामीले 3-3 घन्टाको ग्रुप बाई ग्रुप बाँटेर हामीले त्यसरी सेवा गरेका छौँ होइन। कसैलाई भिड पनि नपरोस् होइन, त्यसरी तपाईँको 3-3 घन्टाको हामीले सेड्युल बनाएको छु। अनि सबै जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, जस्तो हाम्रो पार्किङमा घुमिराख्ने भगतहरू छन्, अहिले उहाँहरू ड्युटीमा छन् होइन। अरू केही हाम्रो अहिले आराम गरिराख्नु भएको छ। त्यसरी हामीले सेड्युल बनाएर सेवा गरिरहेका छौँ, कहीँ केही नहोस् होइन।
भनेपछि यो जमिन कति जमिनमा फैलिएको छ सर यो पार्किङ स्थल?
यो समथिङ गुरुजीको दयाले 2-2.5 बिघा जति होला हाम्रो यहाँको।
भनेपछि दुई पाङ्ग्रे कति, चार पाङ्ग्रे कति चाहिँ आउजाउ गरिरहेको अवस्था छ?
बस त हाम्रो लगभग 500देखि 700 जति होइन, आउँछ जान्छ होइन, आइरहने र गइरहने पनि छ। र अरू केही गाडी हाम्रो जस्तो भगतहरू बोर्डरमा आउनुहुन्छ होइन, त्यहाँबाट हाम्रो गुरुजीको तर्फबाट पनि 10-15वटा बस गरिएको छ होइन, सेवा सुविधाको लागि।
त्यो निःशुल्क हो र?
हजुर, पुरै निःशुल्क हो सर, निःशुल्क हो। यहाँ ल्याउँछ पुऱ्याउँछ अनि फेरि लिन जान्छ होइन। अनि कतिपय भगतहरू आफ्नो रिजर्भ गरेर पनि आएका छन् होइन, हाम्रो पार्किङमा लागिरहेको छ गाडीहरू।
हजुर, अनि दुई पाङ्ग्रेको चाहिँ कति सङ्ख्या होला?
दुई पाङ्ग्रो त हजुरको हजारौँको सङ्ख्यामा आउँछ र जान्छ, आइरहन्छ गइरहन्छ। अहिले पनि तपाईँ हाम्रो यहाँ पार्किङमा हेर्न सक्नुहुन्छ, समथिङ 500-700 लागेकै छ होइन। अनि चार पाङ्ग्रे तपाईँको हजारको सङ्ख्यामा राखौँ न, आउने जाने क्रममै हुन्छ।
भनेपछि यसरी यत्रो चाहिँ गाडीहरू पार्किङ गर्दा आम्दानी त राम्रै हुन्छ होला है?
होइन सर, होइन, हाम्रो गुरुजीको दयाले हो, हामी सेवा मात्रै गरेको, पुरै निःशुल्क हो, एक रुपियाँ पनि हामी लिँदैन सर।
यत्रो सवारी साधन पार्किङ पनि निःशुल्क?
हजुर, एकदम पुरै निःशुल्क हो हाम्रो गुरुजीको तर्फबाट, पुरै निःशुल्क हो। हामी एकदम निष्ठापूर्वक हामी सेवा मात्रै गर्छौँ, केही शुल्क यहाँ लिँदैन सर।
के छ रामपालजी महाराजजीका अनुयायीहरूलाई मात्रै शुल्क नलिने हो कि अरूका लागि पनि हो?
होइन, हाम्रो समागममा जति पनि आओस् होइन, सबैको लागि निःशुल्क नै हो, कसैलाई पनि शुल्क लाग्दैन।
सर, अनि यो सुरक्षाको ग्यारेन्टी चाहिँ कसरी हुन्छ? यो सवारी साधनहरू एउटा सुरक्षाको कुरा भयो, अर्को चाहिँ सजिलै चाहिँ उहाँहरूले चाहिँ बाहिर निकाल्ने वातावरण चाहिँ कसरी बनाउनुहुन्छ?
जस्तो हामीले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हामीले यहाँ एन्ट्री भित्र छिर्दाखेरि हामी एन्ट्री गर्छौँ होइन, नाम लेख्छौँ, नम्बर लेख्छौँ, कुन ठाउँबाट आएको छ त्यो लेख्छौँ होइन। अनि तपाईँको हामी यो कुपन दिन्छौँ, यहाँ यो कुपन दिन्छौँ होइन। अब यो आउने बेलामा फेरि उहाँले हामीलाई यो कुपन फिर्ता गरेपछि ठ्याक्कै हामी यहाँबाट काटिदिन्छौँ अनि उहाँलाई पठाउँछौँ होइन। त्यसरी हामीले त्यसलाई सुरक्षित तरिकाले।
सुरक्षा चाहिँ कसरी हुन्छ सर? यो नहराउने ग्यारेन्टी चाहिँ कसरी छ?
जस्तो हाम्रो मैले हजुरलाई भने नि, हामीले भगतहरूको सुटिल बनाएको छु होइन। 10-10 15-15 जनाको ग्रुप छ हाम्रो, सबैजनालाई ठाउँ ठाउँमा छोड्ने र घुमिराख्ने, यस्तो झन्डा हातमा बोकेर घुमिराख्ने, हेरिबस्ने, कहीँबाट केही चोरी सोरी नहोस् होइन, कसैको बाइक कसैले नलगोस्।
अनि अहिलेसम्म हराएको रेकर्ड छ कि छैन?
अहिलेसम्म गुरुजीको दयाले छैन सर, छैन।
जानकारी दिनुभयो सरलाई धन्यवाद, नमस्कार।
सत साहब हजुर, सत साहब।
दर्शकवृन्द, लाखौँको सङ्ख्यामा आउनुहुने श्रद्धालुहरूका सवारी साधनलाई चुस्त दुरुस्त ढङ्गले व्यवस्थित गर्ने, नहराउने र निकाल्दा पनि सहजै ढङ्गले चाहिँ निकाल्ने, त्यही पनि निःशुल्क रूपमा चाहिँ पार्किङ गरिने जानकारी उहाँले गराउनुभयो। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको यो पावन सानिध्यमा जुन कार्यक्रम भइरहेको छ 29 गते, कार्तिकको 29 गतेबाट सुरु भएर मङ्सिरको 1 गते समापन हुँदैछ। यसरी व्यवस्थित गरिएको जानकारी उहाँले हामीलाई प्रस्तुत गर्नुभयो। यस्तै जानकारी हामी तपाईँलाई प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई यति नै। हस्त, नमस्कार।